यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्रवेशद्वार अगाडिपट्टि छौँ र यहाँ
अन्ततः पूर्व राजा फर्कने भएपछि उर्लियो जनसागर, हजारौं सेना तथा कमान्डर परिचालन। तातियो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। ओली देउवा प्रचण्डको गोप्य भेटवार्ता। मैले ल्याएको गणतन्त्रमा मेरो अधिकार हुन्छ भन्दै प्रचण्डले ज्ञानेन्द्रलाई साथ दिन खोजेपछि गयो ओली देउवाको सातो। राजा आउने 100% भयो पक्का। दर्शकबिन, गणतन्त्र आएको 2 दशक बित्न नपाउँदै यो देशले पुनः राजालाई नै राजगद्दीमा बसेर श्रीपेच पहिरिएको हेर्ने सपना बोकेको छ। स्विजरल्यान्ड बनाउँछु यो देशलाई भनेर रहिआएको राजतन्त्रको जरै उखेलेर फालेका गणतन्त्रवादीहरूले देशलाई ठुलै सङ्कटको घेराभित्र हालेपछि पुनः राजा आऊ देश बचाउको नारा घन्किएको हो। हजारौं छोटे राजाहरूभन्दा देशमा एउटै राजा भएको हेर्ने चाहना राखेका सारा नेपालीहरूको सपना पुरा गर्नकै लागि राजा फेरि फर्कने निश्चित भएको हो। राजा फर्कने पक्का जस्तै भएपछि यति बेला सत्तामा बाछिटा छाएको छ। शीर्ष नेताहरूको भेटवार्तादेखि लिएर नारायण हिटी प्रवेशमै रोक लगाइएको छ। केही दिन अघि पोखरा भ्रमणमा रहेका ज्ञानेन्द्र एकाएक काठमाडौँ फिर्ता हुने भएपछि ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई लगायतका नेतृत्वहरूसहित हजारौं नेपालीहरू यति बेला राजाको स्वागतमा विभिन्न चोक, विभिन्न गल्ली गल्लीहरूमा नारा घन्काउनमै व्यस्त छन्। गणतन्त्रसँगको शासन विरुद्ध रुष्ट बनेका नागरिकहरू राजा आऊ देश बचाऊ, केपी चोर देश छोड, नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ भन्ने जस्ता नाराहरू घन्काउनमै व्यस्त छन्। राजाको समर्थनमा उर्लिएको जनसागरको प्रतिमा देखेरै आत्तिएका ओली देउवालाई सङ्कट त त्यति बेला लाग्यो जति बेला राजाले अब समय आयो राष्ट्र बचाउने हो भने मलाई साथ दिनु भन्दै न्याय र स्वतन्त्रताको बिगुल फुके। राजाको छातीमा बसेर राजाकै थालमा राजाकै सम्पत्ति हसुरेर राजाकै मुखमा लात्ताले बजार्नेहरूको अहिले होस हवासै उडेको छ। अझै भनौँ, आफ्नो कुकर्मको अगाडि चित्रगुप्तले पनि साथ नदिने भएपछि पिण्ड खाने बेला पक्कै खोरमा सडिन्छ कि भन्ने बुझेका ओली देउवा निकै नै डराएका छन्। हजारौं नेतृत्वको बलिदानीले ल्याएको गणतन्त्र धरापमा परेपछि राजावादीहरूले हलचलमा आक्रामकता ल्याइरहेका छन्। काठमाडौँको मोटरसाइकल र्याली, पोखराको शालिग अनावरण र आइतबार काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि गरिएको तयारी त्यही घटनाक्रमहरू हुन्। पोखराबाट काठमाडौँ फर्किन लागेका पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि 10,000 मानिसहरू एयरपोर्टदेखि निर्मल निवाससम्म तैनात हुने राजावादीहरूको दाबी रहेको छ। यता त्यसैलाई बल पुग्ने गरी सरकारले सुरक्षा तैनात आजैबाट सुरु गरिसकेको छ। राप्रपाका ज्ञानेन्द्र शाही लगायतका नेताहरू काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा पुगेर राजावादीहरूलाई एकीकृत गरिसकेका छन्।
हामी देख्न सक्छौँ यहाँको सुरक्षा स्थिति एकदमै बाक्लो पारिएको छ र आज पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको कारण यो भिड हामी देख्न सक्छौँ।
दर्शकबिन, तपाईहरूलाई के लाग्छ, यो देशमा मौलाएको अन्याय, अत्याचार, भ्रष्टाचार र व्यथिति रोक्न राजतन्त्र फेरि फर्किएला त? के हाम्रो राजा श्रीपेच पहिरिएर राजगद्दीमा बसेर यसको शासन सत्ता सम्हाल्लान् त? राजतन्त्र फर्किन्छ भन्ने जतिले राजतन्त्र ठिक छ र गणतन्त्र नै ठिक छ भन्ने जतिले जय गणतन्त्र लेखी कमेन्ट गर्नुहोला र तपाईहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला।
अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।